नमस्कार साथीहरू, 2026मा तपाई प्राइभेट वा सरकारी कम्प्युटर जागिर खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने आज मैले तपाईलाई कम्प्युटर अपरेटर बन्न के के जान्नु पर्दछ भन्ने कुराको क्लियर रोडम्याप आज तपाईलाई बुझाउँदैछु। धेरैले सर्टिफिकेट त लिन्छन् तर जब पाइराखेको हुँदैन, आखिर कारण के त? त्यो कुरा पनि म तपाईलाई आज बताउँदैछु। तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो कम्प्युटर युट्युब च्यानल, जहाँ हामी तपाईलाई सजिलो भाषामा कम्प्युटर सिकाउँछौँ। नयाँ हुनुहुन्छ सब्सक्राइब र भिडियो सेयर गर्न नबिर्सिनुहोला। हामी सुरुवात गर्छौँ आजको भिडियो। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा कम्प्युटर अपरेटर के हो त? कम्प्युटर अपरेटर भनेको कम्प्युटर चलाउने मान्छे मात्रै होइन है। कम्प्युटर चलाउने मान्छेलाई मात्रै कम्प्युटर अपरेटर भनिँदैन। कम्प्युटर अपरेटर भनेको त अफिस, स्कुल, ब्याङ्क हैन, कर्पोरेटिभ सेक्टर जस्ता ठाउँहरूमा विभिन्न प्लेटफर्ममा कम्प्युटरको माध्यमबाट अफिसियल काम सम्हाल्ने व्यक्तिलाई चाहिँ कम्प्युटर अपरेटर भनेर बुझ्न सकिन्छ। जस्तै टाइपिङ गर्ने भयो, डाटा इन्ट्री गर्ने, रिपोर्ट बनाउने, इमेलहरू ह्यान्डलिङ गर्ने, अनलाइन फर्म फिलअपिङका कामहरू गर्ने जस्ता कुराहरू सम्हाल्न सकिन्छ भने त्यसलाई चाहिँ कम्प्युटर अपरेटर भनेर हामीले बुझ्न सक्छौँ है त साथीहरू। अब यो 2026मा चाहिँ हामीले कम्प्युटर अपरेटर बन्न के के कुरा सिक्नुपर्छ होला त? बेसिकली रूपमा हामीले कम्प्युटरहरू अन अफका कुरा भए हैन, फाइल फोल्डर म्यानेजमेन्टका कुरा भए, कम्प्युटर सर्टकट, विन्डोजका युज, यी सामान्य कुराहरू जान्दा हामीलाई सहज हुन्छ। यति पनि नजाने चाहिँ हामीलाई कम्प्युटर अपरेटरको जब भन्ने काम छैन, पाउन हामी कम्प्युटर अपरेटर बन्न गाह्रो छ। त्यही भएर सबैभन्दा पहिला त हामीले कम्प्युटर अन अफका कुरा, बेसिक सेटिङका कुरा, फाइल फोल्डर म्यानेजमेन्टका कुरा भए, त्यसपछि गएर के हुन्छ हाम्रो उतापट्टि इमेलका कुराहरू हैन, विन्डोज टिप्सका कुराहरू, विभिन्न सर्टकटका कुराहरू, यी कुराहरू हामीले जान्नुपर्ने हुन्छ सबैभन्दा पहिला। त्यसपछि कुरा आउँछ टाइपिङ स्किल है। टाइपिङ स्किल तपाईसँग छैन भने कम्प्युटर अपरेटर बन्न गाह्रो हुन्छ है त। के हुन्छ हाम्रो कम्प्युटर अपरेटरमा चाहिँ के हुन्छ त, हाम्रो प्र्याक्टिकली इक्जाम हुँदाखेरि चाहिँ टाइपिङको एकदम नेपाली प्लस इङ्ग्लिस, नेपालीमा पनि प्रीति र रोमनाइज दुइटै प्रयोग गर्नुपर्छ हामीले है। प्रीति पनि जान्नुपर्छ, रोमनाइज पनि जान्नुपर्छ, युनिकोड पनि जान्नुपर्छ हामीले, इङ्ग्लिस त भइहाल्यो होइन। एकदम फास्ट टाइपिङ यसो हेरेर मात्रै गरेर पनि भएन, हामीले के गर्नुपर्छ त फास्टली रूपमा टाइपिङ गर्न पनि जानेको हुनुपर्छ। त्यसको लागि पनि हामीले मोस्ट अफ the धेरै भनेको प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस गर्नुपर्छ। त्यसपछि हामीले सिक्नुपर्छ टाइपिङ पछाडि MS Word, Microsoft Office Word सिक्नुपर्छ। किन सिक्नुपर्छ माइक्रोसफ्ट अफिस वर्ड भन्दा तपाईँले त्यस मार्फत माइक्रोसफ्ट अफिस वर्ड मार्फत चाहिँ के गर्न सक्नुहुन्छ त, लेटर, एप्लिकेसन, रिपोर्ट, सर्टिफिकेट आदि इत्यादि डकुमेन्टहरू तपाईँले माइक्रोसफ्ट अफिस वर्डको माध्यमबाट सजिलै बनाउन सक्नुहुन्छ। सो तपाईँले माइक्रोसफ्ट अफिस वर्ड पनि सबै कुरा सिक्न आवश्यक पर्छ। मैले यो च्यानलमा सबै भिडियोहरू बनाएर राखेको छु। यदि तपाईँलाई अझै पनि सिक्न मन छ, पर्सनल्ली कन्ट्याक्ट भएर सिक्न मन छ भने पनि यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला, म तपाईँलाई पर्सनल्ली गाइड गर्न पनि सक्छु। तपाईँले माइक्रोसफ्ट अफिस सबै जानेको हुनुपर्छ है त। केही समस्या परे माथिको नम्बरमा कन्ट्याक्ट गर्नु, म तपाईँलाई सम्झिन्छु। पछि आउँछ हामीले सिक्नै पर्ने अर्को सफ्टवेयर MS Excel. MS Excel किन सिक्ने त, के के कुरा गर्नुपर्छ सामान्यतया MS एक्सेलमा हामीले त्यो कुरा हेरौँ है त। विभिन्न किसिमका क्यालकुलेसनहरू गर्ने, हामीले रिजल्ट सिटहरू बनाउने हैन, डाटाहरू चाहिँ एनालाइज गर्ने, डाटाहरू इन्ट्री गर्ने अनि सिम्पली फर्मुलाहरूको प्रयोग गर्ने कुराहरू हामीले एक्सेलमा जानेको हुनुपर्छ। ती कुरा पनि तपाईँलाई गाह्रो भयो कन्ट्याक्ट गर्नुहोस्, हामी कोअर्डिनेट गरेर सिक्नेछौँ। माथिको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले पावर पोइन्ट हैन, प्रेजेन्टेसनका कुराहरू गर्नका लागि तपाईँले पावर पोइन्टको स्किल पनि राखेको हुनुपर्छ। माइक्रोसफ्ट अफिस एक्सेसको पनि नलेज तपाईँले राखेको हुनुपर्छ बेसिकली रूपमा हैन। पावर पोइन्टमा तपाईँले विभिन्न किसिमका स्लाइडहरू बनाउने, डाटाहरूलाई चाहिँ के गर्ने, स्लाइड मार्फत प्रेजेन्टेसन बनाउने। त्यसपछि गएर के हुन्छ हाम्रो तपाईँको MS एक्सेसमा विभिन्न किसिमको डाटाहरू, फर्महरू, क्वेरिजहरू हामीले बनाउने कुराहरू पनि सामान्यतया नलेज राखेको हुनुपर्छ। यदि तपाईँलाई ती कुराहरू सबै जान्नुभएको छ, अझै कुरा रिसर्च गर्नुभएको छ, युट्युब सर्च गर्नुहोस् हैन। विभिन्न अहिले त कति सजिलो छ हैन, विभिन्न किसिमका रिसर्चका प्लेटफर्महरू आएको छन्, त्यसले गर्दा रिसर्च गर्नुहोस्, खोज्नुहोस्, पढ्नुहोस्। केही समस्या भयो भने तपाईँलाई मैले भनिहालेँ कन्ट्याक्ट गर्नुहोस्, हामी कोअर्डिनेट भएर क्लासहरू गर्नेछौँ, अगाडि बढ्नेछौँ, एक आपसमा मिलेर अगाडि बढ्नेछौँ भन्छु है त। त्यसपछि आउँछ इमेलका कुराहरू, अघि पनि भए जस्तै इमेल कसरी पठाउने हैन, इमेल पठाउने मात्रै भएर लेख्ने कुराहरू हुन्छन्, त्यसमा अट्याचमेन्टका कुराहरू हुन्छन् हैन, त्यसपछि गएर त्यसमा सिग्नेचरका, online form fill up, Google Drive ब्याकअपका कुराहरू आउँछन्। हरेक कुरा चाहिँ हामीले के गर्नुपर्छ त, सिकेको हुनुपर्छ, जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ, अनि मात्रै हामीलाई सजिलो हुन्छ।
धेरैले सोच्नुहुन्छ हामीलाई खासमा सर्टिफिकेट चाहिने हो कि कम्प्युटर स्किल? सर्टिफिकेट भए हुन्न र? नो, सर्टिफिकेट भनेको त के हो? तपाईँले कम्प्युटर जान्नु भएको छ भन्ने एउटा मात्र त्यो पेपर हो क्या, डकुमेन्ट, आधार हो हैन। स्किल मात्रै भएर पनि भएन, सर्टिफिकेट त चाहियो, आधार हो। तर सर्टिफिकेट भएकै भरमा हामीले जब पाउँछौँ भन्ने हुँदैन। किन भन्दा हामीले भोलि प्र्याक्टिकल्ली वर्क गर्नुपर्दा, प्र्याक्टिकल्ली काम गर्नुपर्दा त हामीलाई के चाहिन्छ? हामीलाई त आफूमा त स्किल चाहिन्छ। सो हामीले सर्टिफिकेटलाई ध्यान नदिकन हामीले अहिले स्किलमा चाहिँ ध्यान दियौँ भने सर्टिफिकेट भनेको त त्यो त पाइ नै हाल्छौँ नि। आफूसँग स्किल छ भने सर्टिफिकेट त पाइँदैन र? पाइन्छ नि त। त्यही भएर पहिला सुरुमा हामीले आफूले स्किल सिक्ने कुरामा ध्यान दिनुपर्छ। अब धेरै साथीहरूको प्रश्नहरू आउन सक्छ, गभर्मेन्ट र प्राइभेटमा के फरक छ हैन, government computer operator private computer अपरेटरमा के फरक छ भन्ने कुराहरू पनि धेरै साथीहरूलाई कन्फ्युजन हुन सक्छ। त्यो कुरा पनि थोरै बुझाउँ है त। गभर्मेन्ट सेक्टरमा हामी जानको लागि चाहिँ हामीलाई के हुन्छ, प्रक्रियाहरू हुन्छन् के। सुरुमा त हाम्रो इक्जाम भयो, त्यसपछि गएर के हुन्छ, प्र्याक्टिकल टेस्ट हुन्छ हैन, इन्टरभ्यूका कुराहरू आउँछन्, त्यसमा हामीले टाइपिङका टेस्टहरू हामीले त्यहाँ गर्नुपर्ने हुन्छ। ती सबै खुड्किला स्टेपहरू हामीले पार गरेर चाहिँ के गर्न सक्छौँ, कम्प्युटर अपरेटर तयारी गर्न सक्छौँ, पढ्न सक्छौँ र हामी बढ्न सक्छौँ भने प्राइभेट सेक्टरमा त्यति धेरै गर्नु पर्दैन कि। तपाईँसँग स्किल छ र त्यही स्किल अनुसारको सर्टिफाइड छ भने तपाईँले के गर्न सक्नुहुन्छ त, सजिलै आफूले जानेको कुरा चाहिँ टक्क प्र्याक्टिकल रूपमा डेमो गरेर देखाइदिनु भयो भने तपाईँले के गर्न पाउनुहुन्छ, सर्लक्कै कम्प्युटर अपरेटरको जागिर पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला के चाहियो, कम्प्युटर स्किल चाहियो साथीहरू, कम्प्युटर स्किल। अब कुरा आउँछ धेरै साथीहरूले गर्ने मिस्टेकका कुरा है। तपाईँले चाहिँ मिस्टेक नगर्नु होला, तर तपाईँ जस्तै धेरै साथीहरूले यो मिस्टेक गरिरहनु भएको हुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ, अब यो मिस्टेक नगर्नु है त। सर्टिफिकेट त लियो, अब ढुक्क भयो, मसँग के छ, कम्प्युटरको सर्टिफिकेट छ। तर धेरै साथीहरूले अब के गर्नुहुन्छ, सर्टिफिकेट भइहाल्यो भनेर त्यत्तिकै बस्नुहुन्छ, घरमा थन्किएर बस्नुहुन्छ। त्यो गल्ती नगर्नु होला। टाइपिङहरू रेगुलर रूपमा प्र्याक्टिस गर्नुहोस्। एमएस वर्डमा विभिन्न किसिमका डाटाहरू, डकुमेन्टहरू, लेटर, चिठीहरू होइन, टेबलका काम, फर्मका काम सिक्नुहोस्। एक्सेल तपाईँले प्रयोग गर्नुहोस्, फर्मुलाहरू युज गर्नुहोस्, डाटाहरू इन्ट्री गर्नुहोस्, एनालाइज गर्नुहोस्, फर्मुलाहरूको कसरी प्रयोग गर्ने त्यहाँ होइन, फिल्टर कसरी गर्ने हुन्छ नि, तपाईँको डाटाहरू चाहिँ तपाईँले सर्च लिस्टमा कसरी राख्ने, 100वटा डाटा छ तपाईँले कसरी छनौट गर्ने, कसरी फिल्टरिङ गर्ने, डाटाहरूलाई कसरी खेलाउने, त्यो कुरा तपाईँले सिक्नुपर्छ, बसेर प्र्याक्टिस गर्नुपर्छ। तर एक्सेल गाह्रो हुन्छ भनेर साथीहरूले के गरिदिनुहुन्छ, छोडिदिनुहुन्छ। यो मिस्टेक नगर्नुहोस् है त। तपाईँले के गर्न पाउनुहुन्छ त, सजिलै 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 कम्प्युटर स्किल सिकिसकेपछि जब पाउनु सजिलो। सो साथीहरू, यति कुरा भनेर अन्तिममा तपाईँलाई यदि तपाईँ बिगिनर्स लेभलकै हुनुहुन्छ भने के के कुरा सिक्नुहोस्, म तपाईँलाई सरसर्ती के गरिदिन्छु त, रिभाइज गरिदिन्छु, रिभाइज। तपाईँ बिगिनर्स हुनुहुन्छ भने तपाईँले कम्प्युटरका बेसिक कुराहरू सिक्नुहोस्, जस्तै कम्प्युटर खोल्ने, बन्द गर्ने, विन्डोजका कुराहरू आउँछन् होइन, shortcut key, tips and trick, सामान्य कुराहरू, वालपेपर चेन्जिङ, आइकनहरूका कुरा, त्यहाँ भएको फोल्डर म्यानेजमेन्ट, फाइल म्यानेजमेन्ट होइन, विन्डोज टिप्स होइन, अपरेटिङ सिस्टम, विन्डोजका कुराहरू आउँछन्, विभिन्न एप्लिकेसन सफ्टवेयरका कुराहरू आउँछन्। यी कुराहरू कम्प्युटरका सेटिङका विषयमा तपाईँले जान्नुहोस् बेसिक। दोस्रो नम्बर, तपाईँले टाइपिङ प्र्याक्टिस गर्नुहोस्, बार बार बार, मोस्ट इम्पोर्टेन्ट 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 हो कि टाइपिङ भनेको। हरेक ठाउँमा इङ्ग्लिस, नेपाली, नेपालीमा पनि प्रीति पनि सिक्नुहोस्, रोमनाइज युनिकोड पनि सिक्नुहोस्, दुवै टाइपिङ तपाईँले प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। टाइपिङ जानेर मात्रै भएन, तपाईँको स्पिड के हुनु पर्यो, खट्ट ट ट ट ट ट हुनु पर्यो, खट्ट ट ट टाइपिङ गर्नु तपाईँले जानेको हुनु पर्यो। अनि के हुन्छ, स्किल भएको मान्छे जहाँ पनि बिक्न सजिलो होइन। त्यसपछि एमएस वर्ड सिक्नुहोस्, एक्सेल सिक्नुहोस्, पावर पोइन्ट सिक्नुहोस्, एक्सेस सिक्नुहोस्। त्यसपछि गएर तपाईँले एचटिएमएलका कुराहरू सिक्नुहोस्, कम्प्युटर अपरेटरका भिडियोहरू हेर्नुहोस्, तपाईँले थ्योरिटिकल क्वेसनहरूको एउटा गुगल बुक भन्ने बुक हुन्छ, गुगल नाम गुगल बुक होइन, त्यो बुक लिनुहोस्, स्टडी गर्नुहोस्। प्र्याक्टिकलको लागि तपाईँले अहिले मैले जति पनि कुरा भनेको छु प्र्याक्टिकलको लागि प्रायोरिटी छ होइन। त्यसमा के हुन्छ, गुगल बुकमा तपाईँले थ्योरिटिकली पहिलो स्टेपको इक्जाम नै थ्योरी हुन्छ, त्यसबाट गुगल बुक किन्नुहोस् होइन। गुगल बुकमा तपाईँको चाहिँ एमसिक्यू क्वेसनहरू हुन्छ, मल्टिपल चोइस क्वेसनहरू, त्यसबाट तपाईँले प्र्याक्टिस गर्नुहोस्, बार बार प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, practice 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 make man perfect, यो कुरा तपाईँले विचार गर्नुहोस्। सो अब के गर्नु त साथीहरू, कन्सिस्टेन्सी होइन, धैर्यता, धैर्यता गर्नु नै तपाईँको सफलताको चाबी हो। त्यही भएर के गर्नुहोस्, धैर्य हुनुहोस्, आफ्नो मनलाई चाहिँ शान्त बनाउनुहोस्, म बन्छु भन्नुहोस्, भित्रैबाट इफोर्ट लगाएर के गर्नुहोस्, पढ्न सुरु गर्नुहोस्, स्किल सिक्न सुरु गर्नुहोस्। तपाईँले यो टाउको भन्दा माथिको लागि चाहिँ लगानी गर्न थाल्नु पर्यो अब साथीहरू, टाउको भन्दा माथि। धेरै साथीहरूले योभन्दा मुनि लगानी गरेर बर्बाद बर्बाद। मुनि भनेको के खान लाउन भयो, अनेक काम गर्न टाउकोभन्दा मुनि लगानी गर्नुहुन्छ। अब तपाईँ मात्रै त्यस्तो व्यक्ति हो जो चाहिँ टाउकोभन्दा माथि लगानी गर्नको लागि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ कि होइन? त्यही भएर तपाईँ कुन च्यानल हेर्दै हुनुहुन्छ अहिले? मेरो कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ होइन? फर्स्ट टाइम हुनुहुन्छ, सब्सक्राइब त गरिहाल्नुहुन्छ। तपाईँलाई मसँग जोडिएर कम्प्युटर अपरेटर तयारी गर्न मन लाग्यो अथवा युट्युब च्यानल हेर्न मन लाग्यो, भिडियोहरू हेर्न मन लाग्यो, कम्प्युटर अपरेटरलाई हेल्प हुने धेरैवटा भिडियो, 300 प्लस भिडियो सायद च्यानलमा छ होइन, 280-90 कति पुगेको छ। रेगुलर रूपमा अब आइ नै रहन्छ भिडियोहरू। त्यो भिडियोहरू तपाईँले हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। मेरो मात्रै भिडियो हेर्नुपर्छ भन्ने होइन, युट्युब सर्च गर्नुहोस्, बुक किन्नुहोस्, पढ्नुहोस्। आफैसँग ल्यापटप छ भने त त्यो त सुनमा सुगन्ध भइहाल्यो। त्यो कुराहरू गरेर प्र्याक्टिस गर्नुहोस्। कम्प्युटर अपरेटर बन्न तपाईँलाई कसैले पनि रोक्न सक्दैन। एउटा कुरा भनेर जान्छु, तपाईँ आफ्नो लागि गर्नको लागि तपाईँ आज यहाँ हुनुहुन्छ, आफ्नो लागि मात्र, आफ्नो लागि। तपाईँ आफ्नो लागि गर्नको लागि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ सोच्नु त, म मेरो लागि म बिहानको 4 बजे उठ्छु, बेलुकाको चाहिँ 12 बजेसम्म के गर्छु त पढ्छु, आफ्नो लागि काम गर्छु भन्दा तपाईँलाई रोक्ने को? कसले रोक्छ तपाईँहरूलाई? कसैले रोक्छ? रोक्दैन कि, मात्र एकजनाले रोक्छ, त्यो हो तपाईँ। यदि तपाईँले आफ्नो मनलाई भनेर चाहिँ आफ्नो लागि गर्न लगाउनु भयो भने तपाईँलाई कसैले रोक्दैन। सो होइन, तपाईँले गर्नुभयो त हुन्छ, गर्नुभयो भने त हुँदैन। तपाईँलाई भिडियो हेर्दा सजिलो हुन्छ, तर तपाईँ भोलि जब फिल्डमा आउनुहुन्छ, मैदानमा उत्रिनुहुन्छ, तपाईँलाई गाह्रो हुनेवाला छ। त्यही गाह्रोलाई नै तपाईँले टेकेर चाहिँ अगाडि बढ्नुभयो भने एक दिन अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ, तपाईँको लक्ष्य पुरा हुनेछ है त। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला र अन्य साथीहरूलाई पनि यो भिडियोहरू सेयर गरिदिनु होला। कस्तो लाग्यो लाइक कमेन्ट तपाईँले गरि नै हाल्नुहुनेछ। हामी फेरि अर्को यस्तै नयाँ नयाँ भिडियोका साथ फेरि भेट्नेछौँ। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई एभ्रिवान।